Chepame Thangka.
धेरै पवित्र र शुभ दिन हो। यसलाई पुण्यको महिना मानिन्छ, जुन समयमा भगवान बुद्धको जीवनमा पाँच महत्त्वपूर्ण घटनाहरू घटेका थिए। भगवान बुद्धको जन्म, गर्भधारण, जन्म, दुष्ट शक्तिहरूलाई परास्त, ज्ञान प्राप्त र महापरिनिर्वाणमा परिणत भनिएको छ। यस दिन मानिसहरू मठ मन्दिरहरूमा जान्छन् र विभिन्न पुण्य कर्महरू गर्छन् र शाकाहारी रहने प्रयास गर्छन्। भनिन्छ कि संसारमा एक वर्षमा 60 अरब जनावरहरूलाई खाइन्छ र मारिन्छ। त्यसैले यो महिनामा मात्र नभई जीवनभर शाकाहारी रहनु र कम्तीमा मासुको खपत कम।